हेलो एभ्रिवान, सेवा एन्ड नमस्ते। Welcome छ तपाईहरुलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। अनि म चाहिँ आज भिडियो चाहिँ बेलुका बेलुकाबाट स्टार्ट गर्दैछु, दिउँसो चाहिँ मैले स्टार्ट गरिनँ। अनि अहिले चाहिँ म तरकारी टिप्दैछु यहाँनिर बोडी के भन्छ, लहरे बोडी कि के भन्छ यसलाई। आज चाहिँ यहाँ लहरे बोडी खाने विचार गर्दैछौँ हामी। अनि यहाँनिर म टिप्दैछु बोडी, यहाँनिर झोलामा यति बनाइसकेँ मैले। ओइ कराउँछस्, कराउला चाहिँ आए आइज यहाँ। बोडी यति धेरै भइरहेको छ। अनि यता चाहिँ यस्तो घाम बेलुका साँझ पर्नु आँटो, घाम डुब्नु आँटो। कान्छा सानो के गरेको? बाबा चाहिरहेछ। यो चाहिँ मलाई यहाँ पछ्याउँदैछ पछाडि दादाको टी सर्ट लाएर। कसको टी सर्ट लगाएको? दादाको हो। दादाको टी सर्ट राम्रो छ। यहाँ मलाई पछ्याउँदै आएको। अनि यहाँ खेल, ओ त्यसो नगर, त्यसो खेल्दैछ। अनि यहाँ बोडीहरू चाहिँ हेर्नु न कति धेरै फलेको छ यहाँ बारीभरि, हाम्रो बारीमा फलिरहेछ नि यहाँ तरकारी आजको। यता चाहिँ इस्कुसहरू छ, यो सबै इस्कुसको झ्याङहरू हो, मकैको उयसमा गरेको कि। अनि यहाँ टिप्दैछु है आजको तरकारी चाहिँ यस्तै छ हाम्रो। यहाँ हेर्नु न कति यहाँनिर हेर्नु त इस्कुस पनि छ है साथीहरू। इस्कुसको तरकारी पनि खाइसक्यौँ हामीले हिजो अस्ति, इस्कुसकै खाएको हामीले तरकारी। आज चाहिँ बोडाको खाइदिउँ न त होइन। यहाँ हेर्नु न इस्कुस फलेको, यहाँ झाडीभित्र कम्ती फलेको छ नि इस्कुस, यहाँ पनि फलिरहेको छ यहाँभित्रै। यही इस्कुस देख्नु सक्नुहुन्छ इस्कुस हाम्रो बारीको। बारी बारी के खोज्दैछ सानोले चाहिँ। ल हिँड घर जाउँ, हिँड, let's go home. कहाँ जाने? बारीभित्र कुद्दैछ मेरो साथी। मेरो साथी चाहिँ यहाँ बारीभित्र कुद्दैछ, मलाई पछ्याउँदैछ। अब त्यता जानु हुँदैन सानो। हेर्नु न इस्कुस चाहिँ यति धेरै फलेको बाबा, यसपालि चाहिँ धेरै फलेको छ भन्दै थियो दाइले, हो नै रहेछ कति धेरै। अनि बोडी पनि साह्रै धेरै फलेको यसपालि। आमामा हेर्नु न। मेरो चाहिँ यहाँ तरकारीको भारी पुगिसक्यो, अब चाहिँ घर जाने नि। Let's go, आऊ जाउँ। यस्तो छ यहाँनिर साथी, दादाको लुगा लायो, दादालाई चाहिँ नाङ्गै बनाएर छ। अनि जाने अब, लु जाउँ अब सानो घर जाउँ जाउँ, अब घर जाने हामी, हाम्रो भारी पुग्यो। मेरो छोराले इस्कुस पनि टिपेर यहाँ भुइँमा फ्याँकिसकेछ, घाम डुब्नु लाग्यो भन। लु हिँड, पुन्टे चाहिँ उकालो हिँड्ने नि भइसक्यो यहाँ, लड्नु चाहिँ भएन है। लु हिँड हिँड हिँड, आफै हिँड्छ है पुन्टे, तगडा भइसक्यो कान्छा।
आयो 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 मेरो सानो आयो आयो मेरो कान्छा
ऊ हिँड्दै पो छ त, तगडा पो भइसक्यो त यहाँ, यस्तो उकालो पनि हिँड्छ।
आयो।
चढ चढ छिटो नलड है।
लड्ला है, लुगा कुल्च्यो।
ए त्यो चढ चढ खोइ त बल गरेको।
आयो सानो आऊ, होइन त्यो लुगा कुल्च्यो।
यहाँ चाहिँ सकेन जस्तो छ कान्छाले। ऐसे लु हिँड, ऐसे ल आफै लु हिँड, ठेलेर पनि आफै, वाउ आफै हिँड्छ है सानो।
आयो
लु छिटो हिँड हिँड ल।
आयो मेरो कान्छा आयो। स्याबास स्याबास।
अस्याङ पस्याङ गर्दै भए पनि हिँड्दैछ। त्यो त होइन, उल्टो भयो, उल्टो, उता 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 पुगी पनि हाल्यौ नि कान्छा।
उताबाट होइन, अब उसलाई करेला
के गरेको त्यसले? ए करेला,
खाऊ खाऊ
करेला, ए करेला खाएको
खाइलो, म उकाइदिन्छु।
कबिरले चाहिँ यहाँ करेला खाँदैछ है।
त्यसो गर्नु हुँदैन सानो,
नफ्याँक है अघि नै। अहिले हाम्रो करेला उसिनेको नि, दिउँसो उसिनेको कोकुले यसरी खान्छ है।
गर्नु हुँदैन सानो। भाइले नलिउ, भाइ त छ।
लु खाऊ खाऊ, फेरि खाएर देखाइदेऊ।
खेर नफाल है, खेर नफाल,
इस्कुस खाँदैछ कान्छाले, फेरि खाऊ न, खाऊ त। हाम्मा गर त कसरी खान्छ,
वाट्टै खाइदेऊ न बाबा।
हाम्मा गर। अफ गर्ने भनेको
ल नलड्नु है, नलड्नु है।
चढेर खाने अरे दादा जस्तै। हाम्मा गर। यहाँ दाजुभाइ बसेर खाँदैछ आँगनको डिलमा। उसलाई पनि पो थाहा हुन्छ त भिडियो बनाउँदैछ भनेर।
यसलाई
यसरी खानुपर्छ। दादाले नै हो त्यसरी खाने, दुईजनाले खाने ल।
पुग्यो।
मिठो रहेछ नि। दादा आऊ अरे,
साथी दिएन बाबा, त्यसले नखाने यता अघायो नि त, कति दाना पो खायो।
दादा आऊ। हो यसरी खानुपर्छ है इस्कुस।
स्याबास।
हो अब दह्रो हुन्छ सानो।
सानो डह्रो हुन्छ। अब चाहिँ यहाँ म खाना पकाउँछु, रात पऱ्यो, अब खाना पकाउनु पर्छ। साँझ पर्दै गयो, भरे फेरि त्यस्तै बत्तीहरू जान्छ। सुसु गर गर गर, मैले उयो गरिदिन्छु, गरोस् गरोस् छोडिदे, मैले धोइदिन्छु ल। अब माम पकाउने। म चाहिँ यहाँ अब लुगा उठाउनु पर्ने छ। मैले हिजोभन्दा पनि अस्तिको दिनै धोएको होला हौ, चिसोले सुक्दैन नि त यता, यस्तो भएर चाहिँ न बाक्लो न। अनि यहाँनिर उठाउनु पर्यो भनेर आएको। माथि माथि त्यो हुस्से लाग्नु थालिसक्यो आज त। तर मौसम चाहिँ कस्तो खुलेको थियो क्या आजको मौसम चाहिँ, त्यस्तो धेरै जाडो भएन, घाम लाग्यो भनौँ न। आज चाहिँ धेरै दिन पछाडि अहिले अहिले चाहिँ हुस्से लाग्दैछ, नत्र त हिजो त्यतिखेर त हुस्सेले केही नदेख्ने भएको थियो। अनि लुगा उठाउनु पर्यो। सानो के गर्दैछस्? अब फेरि रात पर्दै गएपछि चिसो हुन्छ नि त, साह्रो उयो हुन्छ। अनि पिठा खान्छस् है अहिले पिटाइ। अनि यहाँनिर लुगा उठाउँछु, त्यसपछि उताभित्र लगेर फेरि सुकाउनु पर्यो। ओ के गरेको तिमीहरू? यहाँ दुईजना चाहिँ पुरा दाजुभाइ चाहिँ चकचक गर्दैछ। अँ हुँदैन, आऊ कवि तिमी र म जाने ल, आऊ बाई। ए कवि र म त गएको, बाई। त्यो त दादाको। अनि यहाँ लुगा सुकाउनु पर्यो, अब यहाँभित्र सुकाउनु पर्छ क्या ओभानोमा। अर्को चाहिँ बेला बेला ब्रस गर्दैछ। आइज है। अब लुगाहरू सुकाइसकेँ, अब फेरि यहाँ भाँडा माझ्नु पर्यो, अलिअलि भाँडा माझ्नु पर्ने छ कि अघि नै खाजा खाएकोहरू। अनि भाँडा माझेर भात चाहिँ टेकाएर आइसकेँ। अब तरकारी पकाउनु छ त्यसपछि फेरि। मेरो दिन यसरी नै बित्दैछ है गाउँघरमा, यताउता भात पकाऊ, घर सर सफा गर, त्यस्तै गरेर चल्दैछ मेरो दिनहरू। आया उचाल्नै सक्दिनँ परेछु। पानीहरू ठुलै फ्याँकेको भाँडा पनि माझिसकेँ। अनि अब चाहिँ म पानी भर्नु जानु आँटेको, यसमा पानी लगेर जानुपर्छ नि त। अनि पानी लगेर जानु आँटेको। अब यहाँ पानी थप्न आँटेको। अब यसले पिठा खायो। साबुन कहाँ लग्यो? यहाँ हो गयो। अब यहाँनिर यस्तो चाहिँ यहाँ जिन्दगी चाहिँ। आमाले मकैको भात खाने भएर मकैको भात पकाउँदै हुनुहुन्छ। हो तिमी पुलिस नै हो, पुलिस। अनि यहाँ मकैको भात पाक्दैछ हाम्रो चाहिँ, अर्को भात चाहिँ उता, हामी चाहिँ यो चाहिँ मकैको भातै साथीहरू। पानी पनि भरिसकेछ, अब पानी लान्छु म। यसरी बोक्नुपर्छ कि यहाँ पानी लगेर जानु पर्यो। रात परिसक्यो। के गर्दैछौ है दुईजना? म चाहिँ यहाँ पानी ल्याएर आएँ। पानी लिएर आइसकेँ। अब म सिमी केलाउनु पर्यो भन्दैछु। अब चाहिँ यहाँ म सिमी केलाउँछु। आज सिमी र आलु खानुपर्ने छ तरकारी। तर कस्तो अँधेरो आउँदो रहेछ कि यहाँ सिमी केलाउनु पर्यो भनेको पुरा अँधेरो आउँदो रहेछ। साथीहरू, हिजो चाहिँ मैले भिडियो कन्टिन्यू गर्नै पाइनँ कि तरकारी केलाउँदा केलाउँदा फुच्चे रुयो नि त। अनि फुच्चे रोएपछि त अनि अब के गर्नै दिएन, भिडियो त कहाँबाट बनाउने, खाना पनि बनाउनु पर्ने थियो हतार हतार। अनि फेरि रात पर्दै गएपछि चाहिँ मसँग एकदम उयो गर्छ कि बसिराख्नु खोज्छ नि त। अनि केटाकेटीहरू त्यस्तै त हो। सो आज मैले यो भिडियो चाहिँ कन्टिन्यू गरिरहेको छु। अनि आज चाहिँ हामी खाना खाएर पनि फुच्चेलाई पनि मैले अहिले सुताइसकेँ, फुच्चे सुतिराखेको छ। अनि आज मजाले घाम लागेको छ। अनि आज चाहिँ नुहाइधुवाइ पनि गर्नु पऱ्यो भनेर सोचिरहेको छु क्या, नत्र त यस्तो जाडो हुन्छ क्या यहाँनिर। अनि खाना खाइसक्यो, जुठो भाँडा पनि गर्नु छ। अब यहाँ घर बढाउँदैछु। साथीहरू, घर चाहिँ मैले बढालिसकेँ। अनि अब चाहिँ म नुहाउनुतर्फ लाग्नु पऱ्यो। अनि यहाँ जुठो भाँडा पनि यति धेरै छ गर्नुपर्ने। पहिला चाहिँ नुहाइहाल्नु पर्यो क्या, घाम लागिरहेको बेला नुहाइहाल्नु पऱ्यो नि त, भाँडा त एकछिनमा धुँदा पनि भइहाल्छ, चिसो हुन्छ कि फेरि भरे। त्यही भएर अब चाहिँ म तपाईँहरूसँग नुहाएर भेट्छु। फाइनली म चाहिँ नुहाएर आइसकेँ। अनि यस्तो जाडो भयो कि यस्तो घाम लाग्दा पनि कस्तो चिसो हुन्छ क्या।
म कपालहरू सुकाउनु पर्ने छ। म कस्तो जाडो भयो। अब यस्तो हेर्नु न, घाम लागिरहेछ र पनि जाडो हुन्छ हौ नुहाउँदाखेरि। त्यही भएर हतार हतारमा चाहिँ नुहाइहालेको। अब एकछिन त पानी पो पर्छ जस्तो छ, यता त कालो कालो हुँदैछ। यता चाहिँ फेरि हेर्नु न अँधेरो हुन थालिरहेछ। यहाँ चाहिँ एकैछिन क्या पानी परिहाल्छ। सो अब म कपाल सुकाउनु पर्ने हुन्छ। लु फेरि डाँडातिर लाग्यो हामी चाहिँ। यहाँ आया आया पुन्टेन जाँदैछ। पुन्टेको त्यहाँ हल्का सानो काम छ अनि जानु लागेको हामी चाहिँ। आया ओह कहाँ हिँडेको सानो? हाँस्छस्? बोक्यो भन्दा हाँस्छ नि सानो पनि। है आमा म पुन्टे, पुन्टेको बाउ हिँडेको अब डाँडातिर हावा खानु। आमा चाहिँ तलै रहिरहेछ। यो चाहिँ हाम्रो नुनथाला डाँडा है। हामी चाहिँ काम सकेर फर्किसक्यौँ मैले। नुनथाला डाँडा चाहिँ यस्तो छ, नुनथाला डाँडा हो यो। अनि नुनथाला डाँडामा हामी चाहिँ हिँड्दैछौँ, कुद्दैछौँ हामी यहाँनिर। चिसो अहिले त खुलिरहेछ, भरे फेरि हुस्से आएर एकैछिनमा अँध्यारो हुन्छ। बस्नु चाहिँ रमाइलो छ। यहाँ चाहिँ साथीहरू हामी चाहिँ मोमो खान बसेको, आमा र म चाहिँ यस्तो भोक लागेको डाँडा घुमेर। अनि यहाँ मिठो मोमो पनि पाउँछ नि त नानाहरूकोमा, अनि त्यहीँ खा।
मासु बेच्छ नि त पर ब्रोइलरको मासु बेच्छ क्या त्यो गेनामा घरमा खेलकुको मान्छेले खोज्दैन हाम्रो टिभीमा पनि यतिले ल्याउने भनेर चाहिँ
के अरे आमा? होइन म त लोकल भनेको। ए दाइलाई अहिले भन्नुपर्छ एकछिन। हिँड हिँड छिटो हिँड।
त्यो थापा खाने मान्छेलाई एक थाप टिपी खाँदा पनि हुने त आउनु।
ओइ के फ्याँकेको यहाँ ढुङ्गा?
के फाल्यो?
कति मजाले घाम लाग्यो
परबाट हेरेको हाम्रो घरमा त घाम लागिरहेको क्या।
क्या मजाले। हामी चाहिँ अहिले फाइनली घर आइसक्यौँ अनि आएर यहाँ बसिरहेको छौँ। अहिले चाहिँ नाना पनि आउनु भएको छ पाहुना आज। सो अनि हामी चाहिँ गफ गर्दै बसिरहेको अहिले। अब यहाँनिर खाना पकाउनु पर्यो भन्दैछु। फुच्चीहरू चाहिँ बाहिर खेल्दैछ अनि आगो फुक्नु लागेको म चाहिँ। आगो चाहिँ यसरी फुक्नुपर्छ है साथीहरू। अब आगो फुक्नु पर्यो यहाँ। अब यसरी आगो फुकेपछि चाहिँ दाउरा हाल्नुपर्छ, मजाले बल्छ है। मेरो आगो पनि बलिसक्यो। अब चाहिँ यहाँ पानीहरू तताउँदै गर्नुपर्नेछ। भात चाहिँ ग्यासमा पकाउनु पर्यो। तरकारी चाहिँ खोइ दाइले उयोहरू लिएर आउँछु भन्दै हुनुहुन्थ्यो, कुखुरा कतिखेर ल्याउनुहुन्छ अब। यहाँ चाहिँ हाम्रो दाइले लोकल कुखुरा ल्याइसक्नु भएको थियो। अनि हाम्रो घरमा चाहिँ नाना पाहुना आउनुभएको थियो। अनि हामीले चाहिँ लोकल खाने प्लान गरिरहेको थियौँ क्या। अनि दाइले चाहिँ यस्तो मजाले बनाउनुहुन्छ, मलाई चाहिँ आउँदैन नि त, अनि त्यही भएर दाइले बनाउँदै हुनुहुन्थ्यो। अनि यो चाहिँ तितेको लागि हो। अनि साथीहरू मैले चाहिँ भिडियो इन्ड गर्नु बिर्सेछु कि, अनि यहीँबाट म चाहिँ तपाईँलाई बाई बाई भन्छु है त। अर्को भिडियोमा भेट्छु।